मेरो मन यहोवाको स्तुति सधैँ गर। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद दे। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद दे। पाप मार्गदेखि मलाई छुटाउन स्वर्गको वैभव छोडे। पाप मार्गदेखि मलाई छुटाउन स्वर्गको वैभव छोडे। मेरा निम्ति संसारमा आई असह्य दुःख सहे। मेरा निम्ति संसारमा आई असह्य दुःख सहे। मेरा निम्ति मेरा प्रभुले सबै दुःख सहिदिए। मेरा निम्ति मेरा प्रभुले सबै दुःख सहिदिए। हे मेरो मन यहोवाको स्तुति सधैँ गर। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद दे। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद दे।
यहाँनिर हामीले भजनको पुस्तकमा जो 48को 14 पदमा पढ्यौँ, हाम्रा परमेश्वर चाहिँ सदा सर्वदाको लागि परमेश्वर हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई मृत्युसम्म अगुवाई गर्नुहुन्छ भनेर हामीले लेखेको पढ्यौँ। अनि हिजोको दिन जब हामी, म चाहिँ मामा माइजू भनेर सम्बोधन गर्छु परिवारमा, क्लेमेन्ट मामा माइजू, त माइजू परिवारको साथमा यसो बसेर बात गर्दा अघिल्लो दिन मात्रै मिमीले भन्नुहुँदै थियो कि म चाहिँ भोलि जान्छु, होइन माइजू? भोलि चाहिँ म जान्छु है भनेर भन्नुभएछ। अनि उहाँले एकदमै वृद्ध अवस्थामा अब उहाँ हिँड्न पनि छोड्नु सक्नुभएको, अनि बिमारले गर्दा धेरै प्रकारको उहाँलाई असुविधा आइआता हुन्थ्यो। समय समयमा एकछिन एकछिनमा उहाँलाई ओछ्यानमा पल्टाइदिई बस्नु पर्थ्यो, यता यता गर्दै है। तर उहाँले कहिले पनि प्रभु येशू मसीहलाई विश्वास गरेर पाउनुभएको शान्तिलाई, पाउनुभएको त्यो स्वर्गीयको निश्चयतालाई, पाउनुभएको त्यो पापको क्षमाको अनुभवलाई उहाँले कहिले पनि पछुताउनु भएन। जब जब हामी पनि भेट्थ्यौँ, जहिले पनि हामीलाई उत्साह दिनुहुने, "नानी, म त आउन नसके पनि तपाईँहरूको लागि प्रार्थना गरिदिइरहेको हुन्छु।" अघि पनि हामीले गवाईमा सुन्यौँ, प्रार्थनाका योद्धाहरू। यसै कारणले गर्दा यहाँले मृत्युसम्म अगुवाई गर्नुहुने प्रभुको, जीवनभरि नै अगुवाई गरेर मृत्युको क्षणसम्म पनि परमेश्वर उहाँको साथमा भइरहनु भएको र उहाँ पनि प्रभुप्रतिको विश्वासमा बनिरहनु भएको अवस्थामा हामीले पायौँ। त्यसै कारणले गर्दाखेरि कति सत्य परमेश्वर हुनुहुन्छ, उहाँको वचन कति सत्य छ। अनि हामीले दोस्रो खण्ड जो हिब्रूबाट हामीले पढ्यौँ कि जहाँनिर लेखिएको छ कि प्रभु येशू मसीह आज 2025 वर्ष बित्न लागेको छ। हामी यो अन्तिम महिनामा छौँ है। हिजोको दिन हामी यो डिसेम्बर महिना, 12औँ महिनामा प्रवेश पायौँ, तर प्रभुको छोरी है, हाम्रो वृद्ध सेविका प्रभुले आफ्नो राजमा, जुन प्रभुलाई विश्वास गर्नुभयो, उहाँको राज्यमा अर्थात् स्वर्गमा उहाँ चढी जानुभयो। त यो समय, यो दिन, यो तारिकले एउटा सबैभन्दा ठुलो मानव इतिहासमा घटेको एउटा सत्य घटनालाई प्रमाण गराउँछ। यो 2025 कसरी भयो? प्रभु येशू मसीह जो स्वर्ग र पृथ्वीको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ मान्छेको रूप लिकन, अर्थात् तपाईँ नि म जस्तै यो शरीर र रगतको, मासु र रगतको भागीदार भएर यस पृथ्वी तलमा मानिस भएर जन्मिनु भएर हाम्रो मुक्तिको प्रबन्ध गर्नलाई आफ्नो प्राण क्रुसमा दिइकन, उहाँ मरिकन हामीलाई यो पापले गर्दा आएको यो अनन्तको मृत्यु जो नरक हामीलाई लैजाउने यो एउटा पापको परिणाम छ, त्यसबाट उद्धार गर्नुको लागि आउनुभएको 2025 वर्ष भयो भनेको। अब यसो अलिकति पढ्नेहरूले पढ्दाखेरि हामीले एडी र बिसी भनेर पढ्छौँ है। यो चाहिँ 2025 एडी हो, 2025 एडी हो। एडी भनेको चाहिँ आफ्टर डेथ, आफ्टर डेथ, अर्थात् मृत्युपछि, मृत्युपछि भनेको भन्छौँ। तर यसको खास चाहिँ यो एडी भनेको चाहिँ एउटा ल्याटिन एउटा फ्रेज हो, जसलाई एन्नो डोमिनी भनिन्छ। एन्नो डोमिनी भनेको चाहिँ हाम्रो प्रभुको वर्ष भनेको, इयर अफ the lord भनेको। कुन लर्ड, कुन प्रभु, कसको मृत्यु भनेको भन्दा चाहिँ प्रभु येशू ख्रीष्टको। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु, यो सत्य घटनाले मानव इतिहासलाई दुई भागमा विभक्त गर्यो। कति धेरै धेरै महान व्यक्तिहरू आए संसारमा, उनीहरूको पनि नाम इतिहासमा लेखिएको छ, छापिएको छ, पढ्छन्, पढाउँछन्, स्कुलतिर, विश्वविद्यालयहरूतिर पढाउँछन्। तर यस्तो हामी जयन्तीहरू पनि मनाउँछन् मानिसहरूले, बर्थ डेट मनाउँछन् अनि डेथ एनिभर्सरीहरू मनाउँछन्। तर प्रभु येशू मसीहको संसारमा आउनुभएको घटना मात्रै यस्तो घटना बनेर गयो, जसले चाहिँ मानव इतिहासलाई नै बदलिदियो। त्यो आधारलाई नै बदलेर गयो, जसको आधारमा नै संसारको समयलाई, दिनलाई, महिनालाई, वर्षलाई नाप्ने एउटा नापदण्ड बनेर गयो। त्यो चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको सत्यता चाहिँ। त्यसै कारणले गर्दा यद्यपि ख्रीष्टीय जगतमा र सारा संसारको अहिले माहौल क्रिसमस मनाउने एउटा सुर चढिरहेको छ, बडा दिन मनाउने सुर चलिरहेको छ यो डिसेम्बर महिना भएको कारणले गर्दा। तर किन चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो, त्यो कुरालाई बुझ्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। त्यसै कारणले गर्दा प्रभु येशू मसीह चाहिँ किन मान्छे भएर आउनुभयो? उहाँ परमेश्वर भएर स्वर्गमा बसेर हाम्रो निम्ति मुक्ति प्रबन्ध गरिदिनु भएको भए भइहाल्थ्यो। तर परमेश्वर जसले सबै कुरा सृष्टि गर्नुभयो, अनि जुन प्रकारको पराक्रममा, जुन प्रकारको धार्मिकतामा, जुन प्रकारको महिमामा उहाँ बास गर्नुहुन्छ, उहाँको परमेश्वरत्वको विरोधमा उहाँ आफैलाई इन्कार नगर्न सक्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँका सिद्धान्तहरू, उहाँको धार्मिकताका मार्गहरू, उहाँको व्यवस्थाहरू अचुक छन्, सत्य छन्। उहाँ जहिले पनि आफूले भनेको वचन अनुसार उहाँ गर्नुहुन्छ। त्यसै कारणले गर्दा मान्छे जातिमा मृत्यु आयो। यो मृत्यु अनाज्ञाकारिताको कारणले, परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि आयो। अनि परमेश्वर आफैले प्रोनाउन्स गरेर भन्नुभएको थियो, तिमीले, यो हामी उत्पत्तिको किताबमा पाउँछौँ, सबैभन्दा पहिलो व्यक्ति संसारमा परमेश्वरले सृष्टि गर्नुभएको, त्यो चाहिँ धुलोबाट प्रभुले रच्नुभएको आदम भनिकन पवित्र शास्त्र बाइबलले बताउँदछ। अनि परमेश्वरले नै आफ्नो मुखले सबैभन्दा पहिलोचोटि यो मृत्यु भन्ने शब्द प्रोनाउन्स गर्नुभएको थियो, उहाँले उच्चारण गर्नुभएको थियो। अनि उहाँ आफ्नो वचनदेखि बाहिर या वचनको विरुद्ध उहाँ कहिले पनि जानुहुन्न। त्यसै कारणले गर्दा उत्पत्तिको किताब 2 अध्यायमा जब हामी पढ्छौँ, त्यहाँनिर हामीले 17 पद पढ्दा हुँदी चाहिँ सबैभन्दा पहिलोचोटि बाइबलमा, जीवनको पुस्तकमा सबैभन्दा पहिलोचोटि मृत्यु भन्ने शब्द यहाँनिर आएको हामी पाउँदछौँ। पढिदिनुहोस् त उत्पत्ति 2 को 17लाई।
तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु।
ज्यू।
किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ, त्यही दिन तिमी निश्चय मर्नेछौ।
ज्यू। हेर्नुहोस् त, तिमी निश्चय मर्नेछौ। यो मृत्यु, डाई भन्ने शब्द सबैभन्दा पहिलोचोटि जीवनको पुस्तक अर्थात् जीवन दिने पुस्तक पवित्र शास्त्र बाइबलमा पहिलोचोटि परमेश्वर आफैले प्रोनाउन्स गर्नुभएको हो। अनि जब परमेश्वरले भन्नुहुन्छ, उहाँले जस्तो भन्नुहुन्छ त्यही अनुसार हुन्छ। तपाईँ हामी यहाँ छौँ, परमेश्वरको वचनले अगाडिबाट आफ्नो उहाँको सार्वभौमिकतामा, उहाँको सोभरेन्टीमा हरेकको जीवनको दिन आयु ठहराइसक्नु भएकोले गर्दा हाम्रो चाहिँ त्यो सिमाना आइ नपुगेको गर्दा हामी यहाँ छौँ। किन परमेश्वरले नै सबैको समय तोकिदिनु भएको छ, चाहे हामी उहाँमाथि विश्वास गरौँ या नगरौँ। तर जब हामी विश्वास गर्छौँ, त्यो सिमानालाई हामीले के गर्छौँ? त्यो सिमानामा पुग्नुको लागि हामीलाई डर हुँदैन, तर हामीलाई के हुन्छ? हामीलाई साहस हुन्छ है। डरको अपोजिट के हो? फियरको अपोजिट के हो? करेज, साहस हो। किन संसारमा मृत्युदेखि डराउने सब संसारमा आउने जति चाहिँ मृत्युको निम्ति जन्मेको हो। त्यस कारणले गर्दा इङ्ग्लिसमा ABCD छ, बी र D को बिचमा चाहिँ C छ भनेर लेख भन्छ नि है। B भनेको बर्थ, D भनेको डेथ, C भनेको चाहिँ के हो? C भनेको क्राइस्ट हो।
जब बर्थ र डेथको बिचमा ख्राइस्ट आउनुहुन्छ, तब मात्रै त्यो डेथ चाहिँ तपाईँ नि म फियरले, अर्थात् एकदमै त्यो डरको साथमा यो सत्यतालाई स्वीकार गर्ने या त मानिलिने होइन, तर साहसको साथमा त्यो दिनको लागि तयार हुने बनाउँछ। किन भन्दा चाहिँ प्रभु येशू मसीह मात्र हुनुहुन्छ जसलाई चाहिँ मृत्युको डरले के गर्नु सकेन, उहाँलाई भयभीत बनाउन सकेन। किनभने मृत्युलाई जित्ने शक्ति, मृत्युलाई नष्ट गर्ने शक्ति, मृत्युमाथि विजय हुने शक्ति चाहिँ प्रभु येशू मसीहमा मात्रै थियो, मात्र छ, मात्र रहिरहनेछ। किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ मर्नुहुन्न। त्यसै कारणले गर्दा उहाँ शरीरमा जन्मिनुभयो, जो हामीले अहिले हिब्रू 2 अध्यायको 14 अनि 15 पदमा पढ्यौँ। मासु र रगतको भागीदार भएर प्रभु येशू मसीह आउनुभयो, तर तपाईँ नि म जस्तै मरणशील भएर उहाँ आउनु भएन। त्यसै कारणले गर्दा क्रिसमसको विषयमा जब चर्चा हुन्छ, मानिसहरूले कुराहरू गर्छन्, पढ्छन्, पढाउँछन्, प्रचार गरिन्छन्, त्यसमा लेखिएको कुराहरू हामी पाउँछौँ पवित्र शास्त्र बाइबलमा। मत्ती 1 अध्यायमा पढ्दाखेरि प्रभु येशू मसीह चाहिँ के छ, एउटा कन्याको गर्भमा धारण हुनुभएको, पवित्र आत्माद्वारा उहाँ चाहिँ कन्या मरियमको गर्भमा उहाँ के भन्नुभएको, धारण भएर चाहिँ उहाँ शरीर र मासुको र रगतको भागीदार भएर आउनुभएको। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँको शरीरमा उत्पन्न हुने, धारण हुने त्यो प्रक्रिया नै एउटा मृत्युले असर पार्न नसक्ने प्रक्रियाद्वारा उहाँ जन्मिनु भएको हो। किन भन्दा चाहिँ मानिस चाहिँ जन्मिँदै पापमा जन्मेको हुन्छ भनिकन बाइबलले बताउँदछ। अहिले हामीले सबैभन्दा पहिला पुस्तक उत्पत्ति, मानिसको सुरुवातको कुराहरू पवित्र शास्त्र बाइबलमा जो पढ्यौँ, त्यहाँनिर सृष्टि गर्नुभएको मान्छेलाई प्रभुले भन्नुभयो, असल र खराबको ज्ञान दिने रुखबाट तिमीले नखानु। सबै सृष्टिको कुराहरू परमेश्वरले मान्छेकै लागि राखिदिनु भएको हो। उपभोग गर्नु, आनन्द मनाउनु, प्रभुले दिनुभएको यो जीवनलाई के गर्नु, एकदमै उहाँको साथमा, उहाँको सम्बन्धमा, उहाँको साथको सङ्गतिमा रमाउनु, उपभोग गर्नुलाई बनाउनु भएको। तर एउटा उहाँले बगैँचाको बिचमा एउटा वृक्ष राख्नुभयो, जो चाहिँ असल र खराबको ज्ञानको रुख थियो। त्यसबाट चाहिँ प्रभुले निषेध गर्नुभएको थियो, प्रोहिबिट गर्नुभएको थियो। त्यसबाट चाहिँ नलिनु, लियो भने चाहिँ तिमी मर्छौ भन्नुभएको थियो। तर शैतानको त्यो धोकाद्वारा, शैतानको त्यो झुटद्वारा आदम र उनकी स्वास्नी, जसलाई प्रभुले उसको करङबाट निकाल्नु भएको थियो, दुवैजना धोकामा परे। परमेश्वरको सत्य वचनलाई प्रश्न गर्ने, खण्डन गर्ने, शङ्का गर्ने एउटा आक्रमण शैतानको झुटले गर्यो। परमेश्वरले भन्नुभएको कुरालाई प्रश्न गर्ने बनायो। त्यसैमा उनीहरू धोकामा परे अनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दा उनीहरू मर्ने भए। तर हामीले उत्पत्ति 3 अध्याय पढ्दाखेरि थाहा पाउँछौँ कि उनीहरू शरीरमा त मरेनन्, खाए, प्रभुले नखानु भनेको, त्यो निषेध गरेको फलबाट खाए, तत्कालै उनीहरूले आफैलाई नाङ्गा देखे अनि सबैभन्दा पहिला मृत्युको लक्षण परमेश्वरदेखि उनीहरू भाग्ने भए। त्यसै कारणले गर्दा उत्पत्ति 3 अध्यायको यहाँनिर कृपया 8 पदलाई पढिदिनुहोस् त।
अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने।
ज्यू।
तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए।
हेर्नुहोस् त, they hid themselves from the presence of the Lord भनेको छ। त्यस कारणले गर्दा पापको सबैभन्दा ठुलो प्रमाण तपाईँ नि मेरो मानव जातिको जीवनमा चाहिँ तपाईँ नि मलाई सृष्टि गर्नुहुने, तपाईँ नि मलाई प्रेम गर्नुहुने, तपाईँ नि मेरो निम्ति जीवन, अनन्तता र सबै असल कुराको प्रबन्ध गर्नुहुने परमेश्वरबाट भाग्ने बनायो। त्यस कारणले गर्दा डाइरेक्टली होस्, इन्डाइरेक्टली होस्, बाइबल, पवित्र शास्त्र बाइबलका परमेश्वरबाट भाग्ने, उहाँबाट अलग रहने चाहना, उहाँलाई तपाईँ नि मेरो जीवनको भाग बनाउनु चाहना नगर्ने प्रकारको अवस्था चाहिँ तपाईँ नि मेरो पापको सबैभन्दा पहिलो र ठुलो प्रमाण हो। शरीरमा उनीहरू मरेनन्, तर परमेश्वरबाट भाग्ने, परमेश्वरको उपस्थितिबाट लुक्ने। कहाँ लुक्ने? रुखहरूको बिचमा। यो रुखहरूले चाहिँ मान्छेले आफ्नो कोसिसले, मान्छेले आफ्नो ज्ञान बुद्धि लगाएर खडा गरेको धर्म, कर्म, आस्थाहरूलाई देखाउँदछ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो पापले चाहिँ तपाईँ नि मलाई मर्ने बनायो। कस्तो मृत्यु भन्दा यसलाई चाहिँ बाइबलले आत्मिक मृत्यु भन्छ, स्पिरिचुअल डेथ भन्छ। मृत्यु भनेको अन्त होइन। मृत्यु भन्ने शब्दको यो शाब्दिक अर्थ, यसको टेक्स्चुअल मिनिङ, यसको रुट मिनिङ, एउटा यसको भूमिगत अर्थ चाहिँ हो सेपरेसन भनेको, छुट्टिनु, अलग हुनु भनेको मृत्युको खास अर्थ चाहिँ। जसरी हाम्रो मिमीलाई हिजो बिहानी पख 5 बज्ने बेलामा उहाँको मृत्यु भयो। यो मृत्यु भनेको के हो? हामी चाहिँ आत्मा, प्राण र शरीरले बनिएका मानिसहरू हौँ। यो शरीर चाहिँ यो जमिनको धुलोबाट प्रभुले आकार बनाउनु भएको हो र यसभित्र चाहिँ यो खास जीवन चाहिँ वास्तवमा तपाईँ नि मेरो अस्तित्व, तपाईँ नि मेरो परिचय, तपाईँ नि मेरो आइडेन्टिटी चाहिँ तपाईँ नि मेरो आत्मा हो, जो अदृश्य छ। यो देखी कुरा चाहिँ अदृश्य कुराको प्रमाण हो भनिकन पवित्र शास्त्र बाइबलले बताउँदछ। सत्य कुरा, रहिरहने कुरा, वास्तविक कुरा जहिले पनि अदृश्य हुन्छ। हामी सास फेरिरहेको छौँ, जसले गर्दा मुटु चलिरहेको छ, तर यो हावा हामी देख्दैनौँ। हामी घाम देख्छौँ, एकअर्कालाई देखिरहेको छौँ, तर यो उज्यालो हामी देख्न सक्दैनौँ। उज्यालोको कारणले गर्दाखेरि हामी देख्छौँ। तपाईँको कानमा यो तपाईँले माइक्रोफोन देख्नुहुँदैछ, मलाई देख्नुहुँदैछ, मेरो मुख चलेको देख्नुहुँदैछ, तर मेरो आवाज देख्न सक्नुहुन्न। तपाईँको कानभित्र जब यो आवाज माइकद्वारा या हामी बोलेकोद्वारा कानमा पर्छ, त्यो कानमा भएको प्रभुले सृष्टि, आफ्नो ज्ञानमा सृष्टि गरिदिनु भएको त्यो अङ्ग इन्द्रियहरू जब चल्छ, भाइब्रेट हुन्छ, त्यो आवाजको आभास हामीलाई हुन्छ। आवाज देखिँदैन। त्यसै कारणले गर्दा यो अदृश्य कुराहरू चाहिँ रहिरहने कुरा हुन् भनेर हामी दोस्रो कोरिन्थीमा बाइबलमा लेखेको पाउँछौँ। हामी पढ्दैनौँ, तर बाइबलमा लेखेका कुराहरू हुन्। त्यसै कारणले गर्दा यो आत्मा जो अदृश्य छ, तर यो अनन्तको आत्मा हो, यो रहिरहने आत्मा हो। जब यो आत्मा शरीरबाट छुट्टिन्छ, अलग हुन्छ, जसरी उहाँको हिजो बिहान 5 बज्ने बेलामा भयो, यसलाई चाहिँ शरीरको मृत्यु भन्छ। मृत्यु भनेको के हो? उहाँको आत्मा शरीरबाट छुट्टियो भनेको। एउटा शब्दमा यो प्रक्रियालाई बताउनु पर्दा मृत्यु भनेको। तर परमेश्वरले तिमीले जुन दिन यो बगैँचाको रुखबाट यो खान्छौ, असल र खराबको ज्ञानको रुख, तिमी निश्चय मर्नेछौ भन्नुभयो। उनीहरू आत्मामा मरे, अर्थात् मान्छेको आत्मा, यो आत्मा दिनुहुने, जीवन दिनुहुने परमेश्वरबाट छुट्टियो, अलग भयो भनेको। त्यस कारणले गर्दा त्यो उत्पत्तिको पहिलो मानिस जो आदम अनि हव्वा छ, उनीहरूले पाप गरेको कारणले गर्दाखेरि सबै मानिसमा यो पाप सरेर गयो, किनभने एउटै मानिसको रगतबाट संसारमा मान्छे फैलेर गएको हो। यसै कारणले गर्दा यो पापले गर्दा चाहिँ सबै मानिस चाहिँ आत्मामा मरेको अवस्थामा छ, जसको अर्थ हुन्छ मानिस चाहिँ आत्मामा चाहिँ परमेश्वरबाट छुटेको, अलग भएको अवस्थामा जन्मेको हुन्छ। त्यसै कारणले गर्दा मर्नुको लागि संसारमा आमाको गर्भबाट जन्मिनै पनि पर्दैन। मान्छेलाई मृत्युले उत्पन्न भएको, धारण भएको समयदेखि नै मृत्युले पछ्याउँछ, शरीरको मृत्युले, किनभने आत्मा त मरेकै अवस्थामा छ। त्यस कारणले गर्दा तपाईँलाई कस्तो कस्तो लाग्यो होला, मान्छे मर्नुको लागि जन्मिनै पर्दैन भनेको चाहिँ, अघि पनि प्रभुको दासले है, बाजेले प्रार्थना गर्दै गर्दा भन्नुहुँदै थियो, के छ, गर्भभित्रै पनि बालक के हुन्छ, शिशु के हुन्छ, तुहिन्छ। ऊ त उत्पन्न त भएको थियो नि, फर्म त भएको थियो नि, तर ऊ जन्मिनु पनि पाएन, उसको आमाको गर्भमै मृत्यु भयो। अनि मृत्युले चाहिँ आमाको कोखदेखि नै पछ्याइरहेको हुन्छ मान्छेलाई। किन? किनभने उसको सुरुवातै केमा भएको? पापमा भएको। त्यसै कारणले गर्दा बाइबलले यो एउटा कटु सत्य गर्दछ, जसलाई तपाईँ नि मैले विश्वास गर्न एकदमै अनिवार्य छ, आवश्यक छ। तपाईँको इमर्जेन्सी काम, तपाईँले एकदमै खाँचो परेको, एकदमै गरिहाल्नुपर्ने इमर्जेन्सी काम कति होला यो फ्युनरलमा आउँदाखेरि पनि, तर मान्छे चाहिँ संसारमा एउटा जीवन, मानव जीवन लिएर आइसकेपछि सबभन्दा अर्जेन्ट काम, सबभन्दा इमर्जेन्सी काम चाहिँ हो यो पाप, जो चाहिँ पापले गर्दा जो मृत्यु आयो, यसबाट चाहिँ म कसरी छुटकारा पाउने, कसले मलाई बचाउने? एक दिन त म मर्नै पर्छ, तर यो मृत्युमाथि चाहिँ मलाई कसले विजय दिन सक्नुहुन्छ? यो मृत्युलाई डरको साथमा होइन, साहसको साथमा निम्त्याउन कसले मलाई सहायता गर्छ? यो प्रश्नको उत्तरलाई चाहिँ पाउनु चाहिँ हर एक मान्छे जातिको सबैभन्दा अर्जेन्ट निड हो, इमर्जेन्सी हो यो। अरू इमर्जेन्सीले पर्खिनु सक्छ, तर यो मृत्युको इमर्जेन्सीले तपाईँ म कसैलाई पनि पर्खिँदैन। त्यसै कारणले गर्दा पवित्र शास्त्र बाइबल भजन 51को 5 पदमा यो कुरा स्पष्टसँग बताइएको छ। पढिदिनुहोस्।
हेर्नुहोस्।
हेर्नुहोस्, यो पाप भन्ने कुरा चाहिँ यो सुनेर ज्ञान र बुद्धिमा मात्रै होइन, तर यो यति साह्रो प्रमाणित छ, हेरेरै थाहा पाउँछ। हेरेर मात्रै, म हेरेर मात्रै पत्याउँछु भन्छ नि मान्छे, देखा नहेरुन्जेल म पत्याउँदै पत्याउँदिनँ भन्छ नि। तर बाइबलमा सबैभन्दा एउटा महान राजाले भन्नुहुँदैछ, हेर्नुहोस् भन्नुहुँदैछ। आउनुहोस् त हेरौँ हामी के देखाउनु हुँदैछ बाइबलमा।
म अधर्ममा उत्पन्न भएँ।
म अधर्ममा उत्पन्न भएँ।
र पापमा मेरी आमाले
र पापमा मेरी आमाले
मलाई गर्भधारण गरिन्।
मलाई गर्भधारण। यो उहाँको पर्सनल कुरा होइन, यो उहाँको पक्षमा भइकन हरेक मान्छे जातिको सत्यतालाई यहाँनिर परमेश्वरको वचनले पवित्र आत्माद्वारा यो कुरालाई बताइदिनु भएको हो। त्यस कारणले गर्दा मान्छे जन्मिँदा पापमा किन जन्मेको भन्दा, किन भन्दा ऊ उत्पन्न हुँदा उसको सुरुवात, उसको एक्जिस्टेन्सको सुरुवातै, उसको कन्सेप्सन नै, उसको सेपनिङ नै केमा भएको? पापमा र अधर्ममा भएको। त्यस कारणले गर्दा ऊ जन्मिने, आमाको गर्भमा धारण हुने बित्तिकै पनि ऊ मर्नु सक्छ। किन? मृत्युले चाहिँ आमाको गर्भदेखि नै पछ्याइरहेको हुन्छ मान्छेलाई। केले गर्दा? यो पापको कारणले गर्दाखेरि। त्यसै कारणले गर्दा मैले किन यो कुराहरू प्रभुको वचनबाट यो पाटाले हेरेको भन्दा, प्रभु येशू मसीहमाथि चाहिँ मृत्युको अधिकार छैन। उहाँ चाहिँ बाइबलमा लेखेको छ, उहाँ चाहिँ अथर अफ लाइफ हुनुहुन्छ, उहाँ गिभर अफ लाइफ हुनुहुन्छ, उहाँ चाहिँ जीवनको दाता हुनुहुन्छ, उहाँ जीवनको कर्ता हुनुहुन्छ। उहाँमा कुनै मृत्युको छाया पनि छैन उहाँकोमा। त्यसै कारणले गर्दा प्रभु येशू मसीह जन्मिँदा चाहिँ मानव मान्छे जातिको जन्मिने प्रक्रियाद्वारा उहाँ जन्मिनु भएको होइन। उहाँ एउटा पति र पत्नीको सहवासबाट जन्मिनु भएको होइन। उहाँ मासु र रगतको भागीदार भएर आउनुभयो, तर के को लागि आउनुभयो? ताकि उहाँ चाहिँ मर्नुकै लागि आउनु भएको हो, तर मृत्युलाई जित्नुको लागि र यो मृत्युको शक्ति भएको शैतानलाई नष्ट गर्नुको लागि उहाँ आउनुभएको, तर उहाँले जीवन र अमरतालाई लिएर आउनुभएको। कस्तो यो सुन्दर सत्य कुरा परमेश्वरको वचनले अघि हामीले पढ्यौँ, फेरि पढिदिनुहोस्। मासु र रगतमा उहाँ किन आउनुभयो, कसरी आउनुभयो भन्दाखेरि फेरि हिब्रू 2को 14 र 15 पढिदिनुहोस् त। हिब्रू 2को 14-15।
यसकारण छोराछोरीहरू हो, मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि
यसै कारण छोराछोरीहरू हो, प्रभु येशू मसीह आफै पनि उसरी नै
उसरी नै ती कुराकै भागी हुनुभयो।
प्रभु येशू मसीह पनि तपाईँ नि म जस्तै मासु र रगतको भागीदार भएर आउनुभयो।
मृत्युद्वारा
मृत्युद्वारा
मृत्युको सामर्थ्य भएकोलाई
मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई हेर्नुहोस्, प्रभु येशू मसीह मात्रै मृत्युलाई र मृत्युको शक्ति भएकोलाई नष्ट गर्नुलाई आउनुभएको।
अर्थात् शैतानलाई नष्ट गर्नलाई।
उहाँ बाहेक अरू सबैलाई मृत्युले नष्ट गरेर लग्यो, मृत्युले जितेर लग्यो। किनभने उनीहरू सबैजना मरणशील मानिस भएर जन्मे, पति र पत्नीको सहवासद्वारा जन्मेकाहरू हुन्। तर प्रभु येशू मसीह मात्र हुनुहुन्छ जो चाहिँ मासु र रगतको भागीदार भएर आउनुभयो, मर्नु पनि भयो, तर उहाँको मृत्युले चाहिँ सबै कुरालाई अन्त गरिदिएन, तर सबै कुरालाई अन्त गर्ने मृत्युलाई नै अन्त गरिदिनु भयो। हँ? त्यति मात्र होइन, तर अझै 15 पदलाई पढिदिनुहोस् त।
साथै मृत्युको डरले
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
हेर्नुहोस्, तपाईँ नि म आज भारतको इन्डिपेन्डेन्स डे भएको कति भयो? 76 कि 70 कति इयर भयो? कति वर्ष भयो? यसो हेर्दा तपाईँ नि म कसैलाई साङ्लाले बाँधेको छैन, कसैलाई क्याप्टिभ बनाएको छैन यहाँ। तर बाइबलले बताउँदैछ, हर एक मान्छे चाहिँ जीवनभरि नै ऊ जबसम्म संसारमा सास फेरेर जिउँछ, उसलाई चाहिँ एउटा डरले चाहिँ कैद गरेर राखेको छ। कुन डर हो त्यो? मृत्युको डर हो। मृत्युदेखि सब मान्छे डराउँछ। यदि कोही डराउँदैन भन्दैछ भने उसले झुट बोलेको। मलाई डर लाग्दैन, अरे के छ, अरे म आखिरमा एक दिन मर्ने नै हो। तर उसलाई अलिकति कनपट्टीमा बन्दुक मात्रै राखिदिउँ त, त्यतिखेर थाहा पाउँछ कतिको बहादुर छ भनेर। हँ? अमेरिका जस्तो पावरफुल नेसनलाई, सबैभन्दा एक शक्तिशाली देशहरूमध्ये एक देश हो America, United States of America. तर अमेरिकालाई नै डरले थरथर काम्ने बनायो ओसामा बिन लादेनले। तर जब उसको डेथ वारेन्ट इस्यु भयो, के गर्यो? उनी आफ्नो ज्यान बचाउनुको लागि भाग्यो, खेद्दै खेदै मार्यो। संसारलाई आतङ्कित बनाउने, संसारको सबैभन्दा शक्तिशाली देशहरूलाई पनि थरथर काम्ने बनाउने ओसामा बिन लादेन पनि आफ्नो मृत्युको डरले भागे। अनि मिडल इस्टमा सबैभन्दा बेसी थर्कमान गर्ने अर्को व्यक्ति हुनुहुन्थ्यो सद्दाम हुसेन।
सबैजना थुर थुर हुन्थ्यो, कोही कसैले चलाउन सक्दैन। अमेरिका पनि हत्तु भएको, हँ? तर जब उनको मृत्युको लागि, उनलाई मार्नुको लागि जब राष्ट्रहरू एक भएर गए, त्यतिखेर उनी भागे, लुके। तपाईँ नि मेरो सुनको यति बेसी मेहनत गरेर सानो सानो कानमा झुन्डाउने, यसरी हातमा बान्ने सुनको बनाउँछौँ। त्यो सद्दाम हुसेनको त सुनको टोयलेट थियो प्रियहरू। त्यस्तो धनी मान्छे, त्यस्तो रवाफमा जिउने व्यक्ति थिए, सब डराउँथे तिनीसँग, यति बेसी मान्छे मारेको तिनले। तर जब उनलाई मार्नुको लागि युएसका सेनाहरू पछि लागे, थाहा छ, उनी भागेर लुके। कहाँ भेटाइयो थाहा छ? सेप्टिक ट्याङ्कीको पाइपभित्र लुकिरहेको भेटाइयो। यो मृत्युको डरले सबै मान्छे जातिलाई यति साह्रो दास कमारा बनाएर कैदमा राखेको छ। कसैले छुटकारा दिन सकेन, कसैले सक्दैन पनि। तर प्रभु येशू मसीह तपाईँ नि म जस्तै मान्छे भएर आउनुभयो। के को लागि? यो मृत्युलाई र यो मृत्युको शक्ति भएको शैतानलाई नष्ट गर्नु मात्र होइन, तर तपाईँ नि हामी हरेक मान्छे जाति यो पापले गर्दा आएको मृत्युको डरबाट छुटकारा दिनुको लागि प्रभु येशू मसीह आउनुभएको। त्यसै कारणले गर्दा मत्ती 1 अध्यायमा मरियम कन्या हुनुहुन्थ्यो। उनको मग्नी मात्रै भएको थियो, विवाह भएको थिएन। उनको पति युसुफसँग उनको सहवास भएको थिएन। तर पवित्र आत्माद्वारा एउटा कन्याको गर्भमा प्रभु येशू मसीह एउटा शरीरमा धारण गरेर आउनुभयो। त्यस कारणले गर्दा प्रभु येशू मसीहमा मृत्युको, पापको कुनै पनि प्रकारको एउटा अस्तित्व पनि छैन, त्यहाँ उपस्थिति पनि छैन। त्यस कारणले गर्दा मत्ती 1 अध्यायको तपाईँले कृपया 23, अच्छा, तपाईँले हजुर, 18देखि पढ्दै जानुहोस् त।
अब येशू ख्रीष्टको जन्म।
प्रभु येशू ख्रीष्टको जन्म ज्यू।
यस प्रकारले भयो। उहाँकी आमा मरियमको मग्नी युसुफसँग भएपछि उनीहरूसँगै बस्नुभन्दा पहिल्यै उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्।
हेर्नुहोस्, पवित्र आत्मापट्टिबाट गर्भवती भएको कारणले गर्दा प्रभु येशू मसीह पनि पवित्र हुनुहुन्छ उहाँ। त्यसै कारणले गर्दा प्रभु येशू मसीहलाई गर्भमा मार्नु सकेन शैतानले, पापले, झुटले। अहिले मान्छेले यति साह्रो के भ्रष्ट बनाइदिइसकेको छ। एउटा जब शिशु जन्मेको हुन्छ, एबोर्सन, भ्रूण हत्या अहिले लिगलाइज गरिसकेको छ। हेर्नुहोस् प्रियहरू, यो शैतानले, यो पापले, यो शैतानको झुटले र छलले मान्छेलाई यति साह्रो अन्धो, यति साह्रो दुष्ट, यति साह्रो भ्रष्ट बनाइदिएको छ प्रियहरू। के योबाट उम्किने तपाईँको चाहना छैन? प्रभु येशू मसीहको चाहना छ। तपाईँ नि मलाई सृष्टि गर्ने प्रभुको हृदयभरिको चाहना छ। त्यस कारणले गर्दा उहाँ, के अरे, शरीरमा धारण हुँदा पनि पापरहित अवस्थामा, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। पवित्र आत्माद्वारा गर्भ धारण भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ पवित्र अवस्थामा जन्मिनु भएको। त्यस कारणले गर्दा उहाँ मासु र रगतमा भागीदार भएर आउँदाखेरि चाहिँ मृत्युलाई र मृत्युको शक्ति भएकोलाई र मृत्युको डरले जीवनभरि दासत्वमा परेकोलाई छुटकारा दिने शक्ति लिएर उहाँ शरीरमा आउनुभएको। त्यस कारणले गर्दा प्रभु येशू मसीह जन्मिसकेपछि हामी जब प्रेरितको कामहरू पढ्दा प्रभु येशू मसीहलाई पवित्र पुत्र भनेको छ, होली चाइल्ड भनेको छ। अनि होली चाइल्ड कहाँबाट आएको? पवित्र पिताबाट आएको। समय नभएकोले, हामी छोटकरीमा जानु परेकोले गर्दा बाइबलका पदहरू बताइएको छैन, तर यो सबै बाइबलमा लेखिएका वचनका भागहरू हुन्। प्रभु येशू मसीहले हे पवित्र पिता भनेर सम्बोधन गर्नुभएको छ, होली फादर भनेर हामी यूहन्ना 17 अध्यायमा पाउँछौँ। अनि प्रभु येशू मसीहलाई पवित्र पुत्र भन्नुभएको छ, होली चाइल्ड जिजस भनेर भन्नुभएको छ। पत्रुसले प्रेरितको काम 4 अध्यायमा पढ्दाखेरि हामी पाउँछौँ। त्यसै कारणले गर्दा प्रियहरू हो, प्रभु येशू मसीह पवित्र हुनुहुन्छ। अनि उहाँले मात्रै चाहिँ तपाईँ नि मलाई जीवनभरि पापको कारणले गर्दा जो मृत्युको डरले दासत्वमा परेको छौँ, छुटकारा दिनुको लागि। अनि अस्ति मात्रै म एउटा न्युज पढ्दै थिएँ कि त्यहाँनिर एउटा कस्तो कुरा पाएँ क्या। अब मलाई थाहा छ नि, यो सद्दाम हुसेनलाई झुन्डाएर मारेको हो, संसारलाई थर्काउने मान्छे लास्टमा उसलाई डेथ सेन्टेन्स दिएर झुन्डाएर मारेको हो इरानको कोर्टले। तर ऊ त्यो जेलमा बसेको बेलाको एउटा धेरै कुराहरू, घटनाहरूमध्ये एउटा सत्यता चाहिँ त्यहाँनिर लेखिएको थियो। एउटा पिक्चर फेमस भयो, प्यासन अफ the Christ भन्ने। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ नि म जस्तै मासु र रगतको भागीदार भएर कसरी तपाईँ नि मलाई पापबाट मुक्ति दिनुको लागि त्यो शरीरमै पनि उहाँले दुःख भोग्नुभयो, त्यसलाई चित्रण गरेर एउटा मुभी बनायो, प्यासन अफ the Christ.
अनि त्यो जेलको त्यो डेटाहरूमा दस्तावेज गरेको त्यो कतिवटा हरेक कैदीको डिटेल्सहरू लेखेको हुन्छ। त्यो डिटेल्समा चाहिँ सद्दाम हुसेनको बारेमा के लेखेको छ भन्दा चाहिँ उनले चाहिँ उनको इच्छाहरूमध्ये एउटा इच्छा चाहिँ के जाहेर गरेको थिए, यो Passion of the Christ भन्ने पिक्चर मलाई देखाइदे भनेछ। अनि उनले मलाई अरू केही चाहिएन, यो पिक्चर चाहिँ म हेर्नु पर्यो, किनभने यो मृत्युलाई चाहिँ फेस गर्नुको लागि चाहिँ यो पिक्चरले अलिक हेल्प गर्ने रहेछ भनेर त्यस्तो प्रकारको घटना हालैको न्युजतिर पनि लेखिएको मैले पाएँ। खोज्नेले भेटाउँछ। संसारमा अल्मलाउने व्यर्थताको कुरातिर डल्लो पार्ने अहिले इन्टरनेट भनेको नै अन्तर्जाल हो। यो जाल भनेको फसाउने कुरा हो। तर यसमा पनि हरेक मान्छे जातिको लागि, सत्यको खोजी गर्नेलाई, यो मृत्युबाटको डरबाटको छुटकारा खोज्नेहरूलाई परमेश्वरले हरेक जग्गा मान्छेको लागि उपाय राखिदिनु भएको छ। त्यस कारणले गर्दा मैले त्यो पढेको कारणले गर्दा तपाईँलाई बताएको हुँ। तपाईँले के अरे फ्याक्ट चेक भन्छ नि अहिले त, चेक नगरी त कुनै कुरामाथि विश्वासै त गर्दैन। चेक गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। त्यसै कारणले गर्दा प्रभु येशू मसीहले यो प्रकारले तपाईँले मेरो निम्ति जीवनको प्रबन्ध गरिदिनु भएको हो, उद्धारको प्रबन्ध गरिदिनु भएको। त्यस कारणले गर्दा यो मृत्युको डर जस हामी सबैलाई छ, तर जुन दिन हामीले यहाँ प्रभु येशू मसीहलाई विश्वास गर्छौँ नि, त्यहाँदेखि उसो मृत्युको डर हराएर जान्छ। त्यस कारणले गर्दा हाम्रो मिमीले पनि म त जान्छु है भोलि, मलाई त प्रभुले लानुभयो भने हुन्छ हौ भनेर यस्तो एउटा सन्तुष्टता, यस्तो एउटा निश्चयता, एउटा यस्तो प्रकारको शान्तिको साथमा बताएको एउटा, मर्नु आँटेको छ भने मान्छेले कति बेसी अत्तालिन्छ, कस्तो कस्तो प्रकारको उनीहरूको एउटा स्टेटमेन्टहरू हुन्छ। संसारको सबै कुरा प्राप्त गर्ने बाइबलमा लेखिएको छ, मत्तीमा पनि पाउँछौँ, मर्कुसको सुसमाचार 8 अध्यायको 36 पदमा पाउँछौँ। सारा संसारलाई हात पारे तापनि मान्छेले आफ्नो आत्मालाई, यो अमूल्य आत्मालाई गुमायो भने उसको लागि के फाइदा भनेको छ? उसलाई केही फाइदा छैन। तर आत्मालाई चाहिँ बचाउनु मान्छेले आफैले गर्न सक्दैन। प्रभु येशू मसीहले चाहिँ यो अदृश्य रहिरहने अनन्तको आत्मालाई बचाउने शक्ति प्रभु येशू मसीहलाई मात्रै छ, किनभने यो आत्मा चाहिँ उहाँले दिनुभएको भनिकन उपदेशक 12 अध्यायको 7 पदमा पाउँछ। यो माटो त हामी एकछिनमा उहाँको पुर्खेली जमिनमा लगेर हामी दफन गर्छौँ, तर यो आत्मा जो उहाँले दिनुभएको उहाँकोमै गएको कुरा पवित्र शास्त्र बाइबलले बताउँदछ। तर यो आत्माको हामीले चाहिँ ख्याल गर्नुपर्छ। एलेक्जेन्डर the ग्रेटको कुरा हामीलाई थाहा छ, प्रभु येशू मसीह आउनुभन्दा 300 वर्ष अगाडिको व्यक्ति उनी हुनुहुन्थ्यो। उहाँले आधीभन्दा पनि ज्यादा संसारको देशहरूलाई, राज्यहरूलाई, साम्राज्यहरूलाई उहाँले जितेर, उहाँ 23 वर्षको उमेरमा हुनुपर्छ, त्यस्तो जवान उमेरमा संसारको one of the greatest emperor बन्नुभयो, जसको कारणले गर्दा उनको नामै एलेक्जेन्डर the great भनेर, सिकन्दर सबैभन्दा महान भनेर नाम राखिदियो उनको। तर उनको सारा संसारको कुनै पनि सेनाले, कुनै पनि राजाले, कुनै पनि शक्तिशाली देशले पराजित गर्नु नसकेको, हराउनु नसकेको त्यस्तो शक्तिशाली एलेक्जेन्डर the ग्रेटलाई एउटा एन्थ्रेक्स एनोफेलिक्स भन्ने सानो, त्यो हातमा पनि राम्रो नदेख्ने मच्छरले टोकेर उनलाई मृत्युमा लग्यो। कसैले नजित्ने एउटा मच्छरले नै उसलाई लाइनमा ल्यायो। अनि उनलाई मलेरिया भयो, ज्वरो भयो, अनि उनी मृत्युशय्या अवस्थामा पुग्नुभयो। अनि मर्ने बेलामा, अब उनको जिउने आशा छैन, मर्ने बेलामा के भन्नुभयो? "लु है, मैले त कस्तो दामी गरेँ, यत्रो संसारलाई जितेँ, तिमीहरू पनि अलिक बहादुर बहादुर गर, टाइम वेस्ट नगर, संसारलाई कब्जा गर्दै मालिक भएर हिँड्नुपर्छ, कसैलाई डग्नु दिनु हुँदैन" भनेर ठुल्ठुलो भाषण छाडेनन्। उनको जीवनको अनुभवको कुरा बताएनन्, तर एउटा कटु र तितो सत्य बताउनु भयो। जब मेरो, अब म चाहिँ अब सम्राट हो, यति संसारको सबैभन्दा शक्तिशाली म सम्राट हो, एम्पेरर हो, त्यसले गर्दा मेरो फ्युनरल त अलिक भव्य नै हुन्छ, अलिक ठुलै हुन्छ। यहाँ त हामी थोरै मलामी छौँ, त्यहाँ त अब देश देशबाट आए होलान् मलामीहरू। त्यतिखेर चाहिँ यस्तै कफिनमा तिमीहरूले लाउनेवाला छौ, तर कफिनमा चाहिँ यो मेरो कम्मरको अलिकति माथि चाहिँ दुईटा दुलो बनाइदिनु भन्यो। किन? त्यो दुईटा दुलोबाट चाहिँ मेरो दुईटा हात निकालिदिनु। अनि सबैलाई, अनि फ्युनरलमा चाहिँ गीत गाउँदै होइन, "सिकन्दर महान जिन्दाबाद, अमर रहो" भन्दै होइन, एउटा कुरा चाहिँ कराउँदै हिँड्नु। त्यतिखेर माइक थिएन, माइकको आविष्कार भएकै थिएन, किन एडीमा भएको, बिसीमा भएको होइन, तर त्यतिखेरको अर्कै तरिका थियो, ठुल्ठुलो स्वरले के गर्ने, एनाउन्समेन्टहरू गर्ने। अनि के भन्यो? यस्तो एनाउन्स गरिदिनु, एलेक्जेन्डर the great, सारा संसारलाई हात पार्ने मान्छे चाहिँ रित्तै गयो है, रित्तै गयो, उसले केही लगेन है, केही लगेन भनेर यति माया लाग्दो सुस्केराको शब्दहरू उनले अन्तमा भनिकन गए। तर प्रियहरू हो, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू भनाइ अर्कै हुन्छ। हेर्नुहोस्, हाम्रो मिमीले एउटा इमोसनल सेन्टिमेन्ट भन्छ नि, एउटा भावना भन्छ नि, त्यो भावनामा रहेर चाहिँ अब म मङ्पुमै मेरो अब जीवन सुरु भएको, घरजम भएको, यद्यपि खरसाङ भए तापनि मलाई मङ्पुमै लगेर गाडिदिनु है, फ्युनरल गरिदिनु है भनेर एउटा ह्युमन सेन्टिमेन्टमा भन्नुभएको होइन। उहाँ शरीरमा आफ्नो छोरी ज्वाइँ मामा माइजूको साथमा उता हुनुहुन्थ्यो। पछि गएर अगाडिका दिनहरूको बारेमा हामीले सुन्यौँ, तर उहाँको यो घरप्रतिको, आफ्नो छोराछोरीप्रतिको यति बेसी फिक्री, उहाँले कति धेरै प्रार्थना गर्नुहुन्थ्यो। अनि हिजो जतिजना पनि मामाको आफन्तहरू पनि है, हाम्रो सानो मामा पनि आउनु भएको छ यहाँनिर है, क्लेमेन्ट मामाको भाइ आउनु भएको छ, अनि कति परिवारकाहरू आउनुभयो। जतिजना पनि आउँदाखेरि आई इरेनले, माइजूले तपाईँलाई सोधिबस्थ्यो, तपाईँको कुरा गरिबस्थ्यो भनेर जतिलाई पनि भेट्छ सबैलाई भन्नुहुन्थ्यो। भन्नुको अर्थ चाहिँ उहाँ ओछ्यान परे तापनि उहाँ सबै आफ्नो परिवारहरूलाई, आफन्तहरूलाई, मण्डलीहरूलाई प्रार्थना गर्दै याद गर्दै बस्ने। प्रियहरू हो, उहाँले एउटा ठुलो इच्छा राखेर उहाँको शरीरलाई यहाँ ल्याउनु भनेर भन्नुभएको हो। त्यस कारणले गर्दाखेरि परिवारकाहरू पनि जति हुनुहुन्छ, यो संसारमा शरीरमा रहन्जेल त ठिकै छ, तर आत्माको चाहिँ वास्ता गर्नु भनिकन उहाँले चाहना गर्नुभयो। जुन मण्डलीको लागि उहाँहरू है एकदमै जवानी अवस्थामा योद्धाहरू भएर दिदीबहिनीहरूलाई कति गाह्रो पर्थ्यो, घर आमाहरूलाई, तर उहाँहरू चाहिँ, उहाँहरू एउटा के छ, शरीरमा मात्रै आमा होइन, तर आत्मिक आमाहरू भएर एउटा मण्डलीलाई पनि फिक्री गरेर प्रार्थनामा परिश्रम गर्ने छोरीहरू हुनुहुँदो रहेछ। अनि यहाँको मङ्पुमा माउन्ट मोरियाको इतिहासका पन्नाहरूमा त्यो जगरूपी एउटा आत्मिक जगमा एकदमै टेवा पुर्याउने प्रभुको सेविका हुनुहुन्थ्यो। त्यसै कारणले गर्दा यो दुईटा उद्देश्य राखेर उहाँले चाहिँ मेरो शरीरलाई यहाँ ल्याइदिनु भयो। हेर्नुहोस् प्रियहरू, जीवित हुन्जेल पनि धेरैजनाको इच्छा पुरा हुँदैन, तर प्रभुको डर मान्ने, मलाई प्रभु भए भयो भनेर अरू कुरा धेरै दुखित तुल्याउने कुरा हुन्छ। उहाँको शरीरले कति पीडा दिइरहेको थियो, तर एउटा कुरामा उहाँ कति खुसी हुनुहुन्थ्यो, कति आनन्दित हुनुहुन्थ्यो, प्रभु चाहिँ हुनुहुन्छ भनेर। अनि प्रभुमा मग्न हुनेहरू, प्रभुमा डिलाइट गर्नेहरूको इच्छाहरू चाहिँ पुरा गरिदिन्छु भनेर प्रभुले भन्नुभयो। अनि उहाँको इच्छालाई पुरा गर्नुको लागि हाम्रो पनि चाहना थियो, सबैको चाहना हुन्छ नि आफ्नै जग्गा उतातिर पनि दफन गर्नुलाई, तर धेरै दुःख कष्ट गरेर बिहानै 7 बजी यात्रा गरेर यहाँ किन आउन पर्यो? परमेश्वरको काम हो यो। त्यो इच्छा पुरा गरिदिनु भएको, ताकि परिवारले पनि, यहाँकाहरूले पनि जुन प्रभुलाई पाएर उहाँले आत्मिक जीवन सुरु गर्नुभयो, उहाँको मृत्यु चाहिँ एउटा हारको विषय, एउटा अन्तको विषय, एउटा अब सकियो भन्ने विषय होइन, तर यो चाहिँ एउटा अनन्तको विषय हो भनेर बताउनुको लागि एउटा गवाहीको रूपमा यहाँनिर ल्याइएको हो। त्यसकारण प्रियहरू हो, यो कति सुन्दर, यो कति आशिषित कुरा छ। प्रभु येशू मसीह बाहेक अरू कोही पनि छैन। त्यसकारण आज बिहानको हाम्रो त्यो वाट्सएपतिर पनि मेसेज आउँछ क्या, डेली भर्स भनेर हो। डेली भर्समा आज कस्तो सुन्दर वचन थियो। आउनुहोस् त, यूहन्ना 11 अध्यायको 25 पदलाई पढिदिनुहोस् त। यूहन्ना सुसमाचार 11को 25। अब हामी अन्त गर्दैछौँ है। 11को 25।
येशूले तिनलाई भन्नुभयो,
प्रभु येशू मसीहले यस्तै मरो भएको, मृत्यु भएर 4 दिन भइसकेको थियो, दफन गरेको पनि, चिहानमा गाडेको पनि, त्यो शोकित घरानाकोमा आइकन चाहिँ प्रभु येशू मसीहले भन्नुभयो,
बौरी उठाइ, र जीवन म नै हुँ।
बौरी उठाइ र जीवन म नै हुँ।
जसले ममाथि विश्वास गर्छ,
जसले ममाथि विश्वास गर्छ,
ऊ मरे तापनि जिउनेछ।
ऊ मरे तापनि जिउनेछ। उहाँ मर्नुभयो, तर उहाँ जिउनु हुँदैछ। यो जसरी मृत्यु भनेको छुट्टिनु या अलग हुनु भनेको, जीवन भनेको चाहिँ मिल्नु भनेको हो। त्यस कारणले गर्दा उहाँको आत्मा शरीरमा जीवन हुन्जेल नै उहाँले जीवन दिनुहुने, मृत्युलाई जित्नुहुने, त्यो क्रुसमा आफ्नो रगत बगाएर मानिसको पापको मुक्तिको लागि, क्षमाको लागि प्रबन्ध गर्नुहुने र मृत्युलाई जितिकन तेस्रो दिनमा बौरी उठेर सधैँभरिको लागि जीवित रहनुहुने प्रभु येशू मसीहलाई विश्वास गरेको कारणले गर्दा उहाँ मरे तापनि के गर्नुहुँदैछ? जिउनु हुँदैछ। शरीरमा मात्रै मर्नुभयो, तर आत्मामा चाहिँ पाएको अनन्त जीवन चाहिँ अनन्तको घर पनि भनेको छ बाइबलमा। अनन्तको घर जो चाहिँ परमेश्वरको घर, उहाँ के गर्नुभयो? त्यहाँ उहाँ जानुभयो।
जिउने जीवन विचार हामीले उसमाथि आशिष चाहना गरे। प्रार्थना धन्यवाद सहित प्रभु येशूको नाममा चढाउँछौँ। आफ्नो सुनिकन ग्रहण गर्नुहोस्। आमेन। माटोको शरीर माटोमा मिल्नेछ। पदलाई हामी पढ्छौँ। उत्पत्ति किताब 3 अध्यायको 19 पद पढिदिनुहोस् भाइ। उत्पत्ति 3 अध्याय 19 पद।
तिमी माटोमा नफर्कुन्जेल किनकि तिमी यसैबाट निकालिएका हौ।
हजुर। हजुर।
तिमीले आफ्नो निधारको पसिनाले, हजुर, रोटी खानेछौ।
हजुर।
किनभने तिमी माटो हौ।
तिमी माटो हौ।
र तिमी माटैमा फर्किजानेछौ।
तिमी माटोमा फर्किजानेछौ। हाम्रो दिदीलाई यही प्रकारले सम्बोधन गर्दै हामी यहाँलाई मट्टीमा मिलाउँछौँ। उपदेशक 12 अध्यायको 7 पद पनि पढिदिनुहोस्।
माटो जस्तो थियो, त्यस्तै पृथ्वीमा फर्कनेछ।
माटो जस्तो त्यस्तै पृथ्वीमा फर्कनेछ।
अनि आत्मा, परमेश्वर कहाँ फर्कनेछ,
अनि आत्मा परमेश्वर कहाँ पुगिसकेको छ,
जसले त्यो दिनुभएको थियो।
दिनुभएको थियो। माटोको शरीरलाई माटोमा अब हामी मिलाउँछौँ। ल, अब तपाईँले परिवारका लोकहरू आउनुहोला। अनि अलिकति यतापट्टि गर्नुहोस् ल, ऐना उता अलिअलि अलिअलि गर्नुहोस्, ढुङ्गाहरू नहाल्नुहोस्। गीत गाउँदै गरौँ यो समयमा। ल, गीत गाउनुहोस् त।